हुन्छ, हुन्छ, म आउँछु, म आउँछु।
मेरो
बिर्सी तर चाहियो बुढा।
अब आगो फुक्दिनु मलाई गाह्रो छ।
आगो भइहाल्छ।
पानी
धेरै लामो भयो नि।
हाम्रो कराउँछ ए जेठा।
छैन त।
म त खान्न।
सोल्टीलाई तातो च्याको मेरो भदैनीलाई नखाएको।
हुँदैन त, बिहान
यहाँ ल्याएको मैले जबरजस्ती।
अघि ठिक गर्नुपर्छ।
तिन ताल हान्छु अन्त।
प्याज एउटा दिँदै डल्ले प्याज काट्दै।
तान्नु होला एकछिन।
नबोला मरमैमा यो त होइन भर्खरै माया भयो। अमिलो अङ्गुर हङकङ पोखरा, निर्मोही आफ्नो को छ र है, हङकङ पोखरा, निर्मोही आफ्नो को छ र।
आउनु त, सबैजनालाई बोलाउनु त।
खाते अनि आने नि फेर खाते सँगी नि फेर लम्दु मिनिन।
होइन।
कोनो बाँसको टुङ्गो भइगयो कि नै? खाते अब। अनि थामा खाते न।
हुन्छ, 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 म आउँछु, म आउँछु।
खरानी पनि अलिअलि हाल्दाखेरि छिटो जान्छ।
हजुर।
पहिले पहिले हामी फुटबल खेल्दाखेरि यस्तै बोकाको खसीको खेलाउँथ्यो फुटबल।
हो, त्यसो पिल्साउँदै नै उ गरेर नछोपिकन पिल्साउँदै
गरिरहनु भएको छ।
भयो, भयो ल।
चाँदमा लगाइदेऊ न।
कुनै छैन दाजु, आज त ब्याकअप दाजु छैन नि बा।
बिर्सी तर चाहियो बुढा। बिर्सी।
खरानी पनि हाल्नुपर्छ, त्यो झन् धडाक भुडुक जान्छ होला। यहीँदेखि तपाईँको चिल्ली चौक होइन, 4058 मिटर, 4100 मिटर यहीँदेखि देखिन्छ, तर भरेसम्ममा र भोलि बिहानसम्ममा हामी यहाँ गैराती पानी पऱ्यो भनेपछि।
छैन, यहाँ छैन।
गाडी छैन, दिनको गाडी पलाउने
पानी हाल्नु नि फेरि
हजुर, तातो म यहाँ सकेको।
हो नि।
यहाँ हाल न जान्छ, तिमी चाहिँ गुरुङ।
गोठहरू खाली छ नि होइन यता?
हजुर।
गोठहरू खाली नै छ नि।
पल्लो त खाली छ।
व्यवस्था भइहाल्छ।
सक्ने होइन, त्यो नजाँदा पनि भयो कि यता जिउ सब बनाउनु पऱ्यो।
कसलाई खुट्टा त
केही त पाक्छ नि त्यो।
सुमन दाइले यो चाहिँ मन पर्ने रहेछ। सिधै मान्छे उठेर आयो यार पहिलोचोटि। को? सुमन दाइ। खसीमा चाहिँ अलिकति इन्ट्रेस्टेड छ कि।
डेन्जर हो नि।
अब आगो फुकिदिनु मलाई गाह्रो छ।
आगो भइहाल्छ।
दिनु पर्ने।
तिमीले खाने?
केही छ त, आइरहेको छ त्यहाँ। अर्को पानी छैन, पर चुट्टै छैन।
जोडेको त नि बाबा।
थाहा छैन।
आएन र।
पानी पुगेन।
होइन।
यो चाहिँ उन्ने ल सेकुवा।
हुन्छ त यसले?
उनिहाल्छ नि हो।
यसको पावर हुन्छ त उन्ने?
बिरालो पसिरहन्छ।
धेरै लामो भयो नि यो।
त्यहाँनिरबाट बस्छ त, कसममा तान्दा हुन्छ।
भन्ने त्यो लास्टमा गर्न मासु पोलिदिइहाल्छु कि म।
खोइ आज।
उठाउनुको लागि हो क्या? उठाउनुको लागि ल।
बोइल गर्नु।
बाबु, हेरियो चाहिँ पोल।
यस्तो हुन्छ।
मेरो चाहिँ एकजना हजुरबाले खसी काटेको त्यो मासु टक्क फियो चाहिँ पोलेर राख्नुहुन्थ्यो कि।
के खानुहुने बाबा?
एकैछिन मलाई छोडिदिनु।
एकपट्टि मात्रै चलाइराख्नु न, फेरि
होइन, म घुमाइरहेको छु। टुक्रा टुक्रा चाहिँ मलाई चाहिँ खासै यसले पार्न आउला जस्तो मलाई फिल चाहिँ आएन है।
प्याज पनि
काट्नुपर्छ त, एकछिन एकछिन।
यसले मैले हान्न सक्ला जस्तो।
एकजना त पक्रिनु पर्ने हो नि त।
बस।
यहाँ बस्नु, यसले खोटी यहाँ पक्रिनु।
तपाईँ
सबै छिर्नु पऱ्यो नि त।
पक्रिनु तपाईँ त।
सबै।
ट्याक्क पोल्न मिल्ने गरेर निकाल्नु है।
काटिदिनु भयो।
यो मासु निकाल्नु थियो पहिला।
सन्देश आइगएपछि।
अनि अर्को टर्च लाइट कोसँग छ? ओ स्यान्डी, राति बालेको नि? हँ?
लु, फेरि म त बसिहाल्छु। गुड, उहाँ त्यहाँ बसिराख्ने। गुड, अनेस्टली बस्ने त्यहाँ।
छोरा यहाँ ल।
गुड। पछि अङ्कलहरूले दुःख दिनु हुँदैन।
किन यो त्यस्तो गरेको?
त्यो टुप्पो मात्र उ गरेर बिगारे के।
छोड्दै छोड्दै।
लिन यो।
धेरै मसला नगर न।
खानुहुन्छ अब यो?
काटेर म सबैलाई बाँडिदिन्छु। टेन्सन। ऊ आमाले हेरिरहनु भएको।
ऊ अब काट्नु पऱ्यो यता।
यो ऊ भयो।
यता काटेर सँगसँगै पिस बनाउनु पऱ्यो।
स्यान्डी।
पोलेको मासु।
यो भुँडी भयो।
हँ?
त्यो चाहिँ भुँडीको भयो।
बुढी भयो।
आमै हो नि त ठुलो कुरा सँगसँगै होइन।
हो नि। माटोमा पर्ला नि।
मेरो मम्मी त अनि दुनियाँ त यसरी सेवा
जाली चाहिँ कहाँ राख्ने?
जाडो भएर अघि मम्मीको खुट्टा खुसालेको थिएँ, खुसाएर आएको।
हाम्रो कहाँ
यो त हो।
मम्मीले यो खुकुलो त कहाँ राखिदिएको थियो?
खै सबै यहाँ मेरो भजनले पोल्या।
उहाँले त मासु पोल्नु, भोजन पनि तपाईँहरूलाई खुवाउँदैन।
धन्यवाद तपाईँलाई।
तपाईँहरू चाहिँ मिठो मानेर खानु है। यहाँ म चाहिँ आगोले पाकिसकेँ, अब मलाई नै
ए ल तपाईँलाई पनि दिँदै नि यहाँ।
हजुर। अनि चाहिँ कति आगो
उठाउनु म
अँ।
थोरै चाख्नु पहिला दिने है।
पाकेछ अब त।
त्यो तल तलको पाक्यो।
खोइ तल।
यो पाक्यो।
के?
आँखामा
के को पिरो?
खाउ न खाऊ। यो जति पुछेर बेसी हातमा ल्याउनु।
दाइ, उता। के छिटो म खानु म।
सोल्टिनीलाई तातो च्याको मेरो भदैनीलाई नखाएको जिउ मात्रै खुवाउनु सकेँ मैले सालले।
काटेको छ नि त त्यसरी काटेछ भने
अब कहाँ एउटा मात्रै खानु सक्यो सब।
यहाँ ल्याएको मैले जबरजस्ती।
ओ दाइ,
हामीले 20 रुपियाँ
दुईटा
खान्छ ऊ त।
खाम खाम सबैजना।
यतिमा चाहिँ हालिदिनु।
कस्तो छैन त, सानो ठुलो सबै छ नि। होइन भने म फोन कन्ट्याक्ट गरेर पनि ल्याउनु लगाइहाल्छु नि त। त्यति नगरे होटेलै चल्दैन त, होइन र?
तपाईँ पनि लिनु खोइ छैन त।
म त खान्न। केटा उफ्रेको उफ्रेकै। पादुन्जेलै बगरकै हो कि अगोलाई पारिदिएको मैले। अरे अन्तिममा बत्ती लिनु त बोलायो तल वडामा। हेर्नु मेरै नाम मिलेन, मलाई नै अनि त्यहाँको अध्यक्षसँग भित्र वार्ता गरेर मैले किन मेरो नाम
अब त अलिकति हो त्यो।
ठिक छ, ठिक छ।
तिनताल हान्छु भन्दैछ त।
आउँदैछ, एकछिन पक्रिनु।
यो खानेले यही खायो।
घिउ ल्याउनु त घिउ।
यो तपाईँहरूलाई खोर्सानी खानु मन लाग्यो भने एकदमै
चेप्टा पारेर
ल ल।
हजुर, टिपेर खाने।
मलाई प्याज एउटा दिँदै डल्ले प्याज काट्दै।
काट्दैछ।
ए।
आलुको उसमा पिरो भएन होला है।